गाइज, लास्ट भिडियोमा हामीले लाइट्सको कलर एडजस्टमेन्टहरू कभर गरेको थियौँ। आज त्यसैको सिक्वलमा कर्भको सेटिङ्सहरूलाई हेर्नेछौँ है त। बेसिकली कर्भ युज गर्न गाह्रो त छैन, बट कर्भलाई युज गर्न सकियो भने इमेजेसहरूमा कलर करेक्सन अर टोन्सहरूलाई इजिली म्यानेज गर्न सक्छौँ। सो अब ढिला नगरी भिडियोलाई सुरु गरिहाल्छौँ। मैले यहाँनिर यो डिफ्रेन्ट डिफ्रेन्ट इमेजेसहरू ल्याएको छु र यो सबै इमेजेसहरूमा हामी डिटेलमा कर्भको सेटिङ्सहरू अप्लाई गर्नेछौँ है त। सबभन्दा पहिले त्यसको लागि फिल्टरमा गएर हामी क्यामेरा र फिल्टर ओपन गर्छौँ। एन्ड क्यामेरा र फिल्टरमा हामीले लास्ट टाइम अथवा लास्ट भिडियोमा हामीले फिटको बारेमा plus zoom in zoom out, त्यस्तै गरी बिफोर आफ्टर र हिस्टोग्राम र त्यो सँगै प्रोफाइलहरू भयो, एडिटको अटो र black and white, light, colour इफेक्टको बारेमा हामीले लास्टको भिडियोमा कभर गरेको थियौँ भने आजको भिडियोमा हामीले यो कर्भको सेटिङ्सहरूको सबै अप्सन्सहरूलाई हेर्नेछौँ है त। फर्स्टमा त हामीले कर्भ भनेको के हो त? कर्भलाई सिम्पल भाषामा भन्नुपर्दा एउटा ग्राफ हो, जुन ग्राफमा हामीले एउटा लाइनलाई पोइन्ट दिएर त्यसलाई हामीले ड्र्याग्सहरू गरेर त्यसमा ब्राइटनेस, त्यसको कन्ट्रास्टहरू, त्यसको स्याडोजहरू, त्यसको टोन्सहरू हामीले मिलाउने काम गर्छौँ है त। र यसबाट पनि हामीले इमेजेसहरूमा धेरै राम्रो कलर्सहरू खेलाउन सक्छौँ र त्यसको ब्राइटनेस एन्ड त्यसको स्याडोजहरू, त्यसको डार्कनेस सबैलाई हामीले यसबाट पनि कन्ट्रोल गर्न सक्छौँ। सबभन्दा पहिला जुन हाम्रो कर्भ्सको सेटिङ्समा हेर्ने हो भने यहाँ मैले क्लिक गर्ने बित्तिकै हामीलाई एउटा ग्राफ दिएको छ र बिचमा एउटा हामीलाई लाइन पनि दिएको छ र तलपट्टि हामीलाई इनपुट आउटपुट पनि हामीलाई सो गरिरहेको छ भने तल पोइन्ट कर्भमा तपाईँले देख्न सक्नुहुन्छ medium contrast, strong contrast and custom, यो चारवटा अप्सन पनि दिएको छ। सबभन्दा पहिला हामीले यो माथिपट्टि हेर्नुपर्ने हुन्छ। यहाँ हामीलाई पाँचवटा अप्सन दिएको छ। फर्स्टमा छ प्यारामेट्रिक कर्भ, सेकेन्डमा छ पोइन्ट कर्भ, त्यसपछि गएर हामीलाई तिनवटा च्यानल्सहरू दिएको छ, हाम्रो यो red channel, green channel and blue channel. यसको काम के हो त हैन? र काम हामीले यसमा हेर्नुभन्दा पहिला हामीले बुझ्नु पर्यो कि जुन यो लाइन देख्नुभएको छ र यसमा तपाईँले जुन यो चारवटा बक्स देख्नुभएको छ, यसैमा नै हाम्रो फोटोको सबै लाइटिङ्सहरूलाई कन्ट्रोल गर्न सकिन्छ है। फर्स्टको जुन टप पोइन्ट छ यसबाट हामीले एक्सपोजरलाई कन्ट्रोल गर्छौँ भने तलको यो लास्टको पोइन्टबाट हामीले ब्ल्याकलाई कन्ट्रोल गर्छौँ। जस्तो मैले ड्र्याग गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यो डार्क अझै डार्क भएको छ भने यहाँबाट हामीले थोरै फेड पनि एड गर्न सक्छौँ। र त्यस्तै गरी त्यसको अपोजिट माथिपट्टि छ लाइट यानि एक्सपोजर, यसलाई हामीले यहाँबाट यसरी बढाउन पनि सक्छौँ। हेर्नु, एक्सपोजर फुल्ली भएको छ भने हामीले यहाँबाट थोरै फेड पनि गर्न सक्छौँ घटाएर। भने अब जुन यो बिचको एक्स्ट्रा पार्टहरू छन् यो तपाईँको मिड टोन भयो, यसमा तपाईँले क्लिक गरेर पनि पोइन्ट एड गर्न सक्नुहुन्छ अनि यहाँबाट तपाईँले मिड टोन बढाउन वा घटाउन सक्नुहुन्छ। अब यो मिड टोन अनि यो यहाँनिर तपाईँको स्याडो हुन्छ भने यहाँनिर तपाईँको हाइलाइट हुन्छ है। अब यो जुन तपाईँले पाँचवटा पोइन्ट देख्नुभएको छ यसमा तपाईँले यो ब्ल्याकले ब्ल्याकलाई कन्ट्रोल गर्छ, यसरी बुझ्नु पर्यो हैन। एन्ड यो वाइटले लाइट पार्टलाई कन्ट्रोल गर्छ, यानि एक्सपोजर बढाउँछ यसले भने तपाईँको जुन यो सेकेन्डवाला अप्सन छ यो तपाईँको हाइलाइट हो, यसले चाहिँ जुन पार्टमा तपाईँको वाइट छ त्यसलाई अझै थोरै हाइलाइट दिने काम गर्छ यसरी है। एन्ड जुन पोइन्टलाई माथि सारियो भने चाहिँ एक्सपोज हुन्छ भने तल गराइयो भने चाहिँ हाम्रो डार्कतिर जान्छ। त्यस्तै गरी तपाईँको जुन यो मिड टोन छ, मिड टोन कस्तो पार्ट हुन्छ, जुन पार्टमा हामीले चाहिँ न धेरै लाइट हुन्छ न धेरै डार्क हुन्छ है, त्यो भनेको बिचको यानि कि न्युट्रल कलर। ल, सो हामीसँग यो पाँचवटा पोइन्ट भयो र हामीले यसैबाट सबै कुरा म्यानेज गर्न सक्छौँ है त। जस्तो तपाईँले यहाँनिर स्याडो देख्नुभएको छ, जुन यो इमेजमा स्याडो छ यो स्याडो अलिकता यसमा बिचमा थोरै छ भने यतातिर अलिकता कम छ भने यहाँबाट हामीले स्याडोलाई यसरी एक्सपोज र यसलाई चाहिँ हामीले यसरी स्याडो अझै डार्क पनि गर्न सक्छौँ है इजिली। सो जुन मैले तपाईँलाई यो पाँचवटा पोइन्ट भनेको थिएँ, यो पाँचवटा पोइन्टबाट नै हामीले सबै लाइटिङ्सहरूलाई कन्ट्रोल गर्छौँ, जुन हामीले माथि पनि योभन्दा अघिल्लो भिडियोमा डिस्कस गरेको थियौँ। अब जुन यो कर्भमा जस्तै मैले इक्जाम्पललाई यसमा मैले कन्ट्रास्ट एड गरिदिन्छु है। मैले यसलाई यहाँबाट राइट क्लिक गरेर रिसेट च्यानल गरिदिएँ, किनकि मलाई यसमा धेरै पोइन्टहरू दिन छैन। मलाई जस्ट मैले यसलाई एस कर्भ गराउँछु। एस कर्भलाई धेरै हामीले कन्ट्रास्ट लिनको लागि सबैभन्दा इजी वे मान्ने गरिन्छ कुनै पनि इमेजमा। सो जस्तै मैले यहाँनिर थोरै कन्ट्रास्ट एड गरिदिएँ। अब मैले यो पुरै होल सेटिङलाई कपी गर्न पर्यो। राइट क्लिक गर्ने, कपी च्यानल सेटिङ, एन्ड मैले जस्तै रेडमा आएर मैले यसमा राइट क्लिक गरेर पेस्ट च्यानल सेटिङ गर्ने बित्तिकै यहाँनिर पनि त्यही सेटिङ अप्लाई भयो जुन हामीले पोइन्ट कर्भमा लगाएका थियौँ। अब जस्तै फेरि मैले यसलाई यहाँबाट रिसेट अल च्यानल गरिदिन्छु, सबै च्यानल्सहरू चाहिँ रिसेट भइसकेको छ। अब रेडको काम के हो त? जुन यो रेड च्यानल छ तपाईँले यसमा दुईवटा कलर देख्नुहुन्छ, एउटा रेड छ एउटा हाम्रो सियान छ। यसलाई मैले माथि ड्र्याग गर्ने बित्तिकै रेडिस आउँछ इमेजमा भने रेड टोन आउँछ इमेजमा भने यसलाई अपोजिट गर्ने बित्तिकै सियान टोन आउँछ है। त्यस्तै गरी ग्रिनमा पनि माथि लैजाने बित्तिकै ग्रिन आउँछ, तलतिर ल्याउने बित्तिकै मेजेन्टा आउँछ।
र त्यस्तै गरी अर्को छ ब्लू, ब्लूलाई माथि गर्ने बित्तिकै ब्लू टोन आयो, तल गर्ने बित्तिकै येलो टोन आयो है। अब जस्तै कि मलाई जुन यो इमेज छ, यो इमेजमा मलाई येलो र ब्लूको मिक्सअप गर्न छ भने अब मैले यसलाई के गर्छु त, थोरै येल्लोतिर डाउन गर्छु, येलो टोन आयो। थोरै फेरि मैले यहाँबाट ब्लूतिर लैजान्छु, माथि गरेर ब्लू टोन आयो। यानि कि अब यो इमेजमा के भयो त, थोरै येल्लो पनि टोन आयो र त्यस्तै गरी ब्लू पनि टोन आयो। यानि कि हामीले यसरी मिक्सअप गरेर काम गर्न सक्छौँ। जस्तै मैले कन्ट्रोल जेड गरेँ, मलाई ब्लू चाहिएन, मलाई फेरि ब्लू अब येल्लोमा रेड चाहियो भने पनि फेरि मैले के गर्छु, यसमा रेडलाई माथि गरिदिन्छु यसरी। अब के भयो त, हाम्रो यसमा रेड र येल्लोको कम्बिनेसन आयो है त। अब मैले यसलाई येल्लोलाई अझै तल गरिदिन्छु थोरै यति, एन्ड रेडलाई मैले फेरि यहाँबाट माथि गरिदिन्छु। एन्ड देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ हाम्रो जुन इमेज छ यो इमेजमा रेड र येल्लोको एउटा राम्रो कम्बिनेसन आएको छ। त्यस्तै गरी जुन अघि नै मैले यो पोइन्ट मैले यहाँबाट माथि गरेको थिएँ, अब यो पोइन्टले के जनायो भन्दा हाम्रो मिड टोनमा मात्रै काम गर्यो। जस्तै मलाई अब यो जुन यो हाइलाइट पार्ट छ, मैले यसलाई थोरै अझै जुम गर्छु, जुन यो हाम्रो वाइट पार्ट छ नि, यो पार्टमा मलाई अझै येल्लो चाहियो। सो येल्लोको लागि म के गर्छु त, यहाँबाट मैले अघि नै पनि लाइटलाई कन्ट्रोल गर्छु भनेको थिएँ फर्स्टको पोइन्टले, यहाँबाट तल गर्ने बित्तिकै अब जुन यो हाम्रो येल्लो पार्ट छ त्यसलाई अब यसले के गर्यो, ठ्याक्क अपोजिटतिर गऱ्यो अहिले होइन, किनकि हामीले ग्रिन र रेडतिर पनि त्यो च्यानल चलाएका छौँ। सो मैले यसलाई माथि गर्छु र थोरै तल गरिदिन्छु यहाँनिर गएर है, यताबाट थोरै यहाँ फेरि म यसलाई माथि नै ल्याइदिन्छु, किनकि हामीलाई यतापट्टि धेरै चाहिएको छैन। मलाई जस्ट यो लाइटिङ पार्टलाई मात्रै येल्लो गर्न छ, त सो त्यही भएर मैले यहाँबाट हल्का लाइटिङ पार्टलाई मात्रै येल्लो गरिदिन्छु यसरी। ल हेर्नु, यसरी हामीले इजिली हाम्रो जुनसुकै पनि इमेजमा कर्भको थ्रु यसरी कलर ग्रेडिङ गर्न सक्छौँ, प्लस कलर करेक्सन पनि गर्न सक्छौँ। ल अब यसपछि अब अरू इमेजेसहरूमा पनि यो चिज अप्लाई गरेर हेरौँ है। जस्तै मलाई अब यो सेटिङ मलाई कपी गर्न छ, मैले राइट क्लिक गरेर यसलाई कपी च्यानल सेटिङ गरेँ। अब रेडमा आउँछु एन्ड राइट क्लिक गरेर मैले फेरि यसैमा पेस्ट च्यानल सेटिङ गरेँ। सो त्यो जुन सेटिङ अघि नै मैले लगाएको थिएँ त्यो अब रेडमा पनि अप्लाई भएको छ है त। यसलाई रिसेट गर्न छ भने राइट क्लिक गरेर फेरि हामीले रिसेट च्यानल मात्रै गर्न सक्छौँ। अल गरियो भने फेरि सबैमा हुन्छ है त, यसरी गर्न सकिन्छ। त्यस्तै गरी अर्को पोइन्ट हुन्छ यसको, यहाँनिर तपाईँले यो सानो डट देख्नुभएको छ, point curve targeted adjustment tool. यसले के गर्छ त, यहाँ क्लिक गर्ने बित्तिकै जुन कलरमा मैले जस्तै मैले यो कलर सेट गरेर अब मैले यहाँ ट्र्याक गरेँ भने त्यही कलरमा चेन्जेस ल्याउँछ है डाइरेक्टली यहाँबाट। हामीले यसरी पनि गर्न सक्छौँ। यसलाई फेरि यहाँबाट कन्ट्रोल जेड गरेँ एन्ड मैले यसलाई ओके गरिदिन्छु। सो यो इमेजमा हाम्रो एउटा कर्भ सेटिङ अप्लाई भइसकेको छ। यसको प्रिसेट्सहरू बनाउनु पनि म तपाईँलाई अर्को भिडियोमा सिकाउँछु। र यसको त्यस्तै गरी अर्को इमेज छ, यसमा पनि थोरै कर्भ एड गरेर हेरौँ है त। म कन्ट्रोल सिफ्ट ए गरेँ सर्टकट की एन्ड यसमा पनि फेरि म यो च्यानल्सहरूमा आउँछु एन्ड आफूलाई के चाहिएको छ त्यो पहिला डिसाइड गर्नु पऱ्यो है। जस्तै अब मलाई यसमा ब्राउन चाहिएको छ भने थोरै म यसलाई येल्लोतिर लैजान्छु अनि थोरै यसमा अझ रेडिस पनि एड गरिदिन्छु। यहाँबाट मिड टोनलाई नै म काम गर्छु, यति भएपछि भइहाल्छ। बिफोर आफ्टर तपाईँ यहाँबाट पनि देख्न सक्नुहुन्छ है। एन्ड यसलाई पनि ओके गरिदिउँ। त्यस्तै गरी अरू इमेज थुप्रै इमेजेसहरू छ, यसमा पनि अप्लाई गर्न सकिन्छ। सो भिडियो अब अलिकति लामो हुनसक्छ, त्यही भएर म डाइरेक्ट यो लाइटमा अप्लाई गर्छु है त, किनकि यसमा अझै राम्रोसँग देखिन्छ। यसलाई कन्ट्रोल सिफ्ट ए गरौँ। अब मलाई जुन यो लाइट छ, यो लाइटमा मलाई अलिकता रेडिस टोन चाहिएको छ होइन, रेड टोन चाहिएको छ। त्यसको लागि के गर्ने त, यसलाई सिलेक्ट गरौँ, फिल्टर, क्यामेरा र फिल्टर, अनि कर्भको फेरि म यसपालि के गर्छु, ब्लू र रेडमै काम गर्छु, किनकि दुइटैमा रेड र येल्लोको कम्बिनेसन छ है त। सो म रेडमा जान्छु, रेडमा गइसकेपछि यहाँ थोरै यसलाई मैले यहाँबाट माथि गर्छु, थोरै रेड आयो। अब मलाई मिड टोनमा रेड चाहिएको छैन, मलाई चाहिएको छ यो स्याडोमा रेड चाहिएको छ होइन। सो म यो जुन स्याडो छ यो अनि यहाँनिर यहाँबाट थोरै यसलाई माथि गरिदिन्छु। सो हामीले देख्न सक्नुहुन्छ स्याडो पार्ट हाम्रो रेड भएको छ है यसरी। अब मलाई मेजेन्टा यानि कि मलाई अझै रेड चाहिएको छ, यसमा मेजेन्टा पनि थोरै एड गर्न सकियो। ब्लूमा त येल्लो नै भइहाल्यो, मलाई येल्लो चाहिएको छैन। सो म यहाँबाट गएर कुनमा गर्ने त हाइलाइटमा। सो म हाइलाइटलाई थोरै यहाँबाट तल झारिदिन्छु, यसरी रेड आयो होइन। अब मलाई फेरि पोइन्ट कर्भमा गएर अब सिम्पल जुन अघि नै मैले तपाईँलाई सुरुमा भनेको थिएँ लाइटिङको पार्ट, त्यसमालाई पनि हामीले यहाँबाट एडिट गर्न सक्छौँ। सो कर्भमा जाने, अब मलाई चाहियो स्याडो पार्टलाई थोरै अझै डार्क। सो म यहाँनिर आउँछु, स्याडो यहाँबाट थोरै यसलाई तल गरिदिन्छु, डार्क आयो। लाइट छ, अझै थोरै लाइट चाहियो, यहाँबाट थोरै लाइट दिउँ, लाइटलाई होइन हाइलाइट मात्रै दिउँ है त, थोरै हाइलाइट बढाइदिउँ बास। एन्ड then यसलाई ओके गरौँ, कन्ट्रोल जेड कन्ट्रोल सिफ्ट Z। देख्नुभयो, मैले जस्ट कर्भको मात्रै युज गरेर होल एउटा इमेजको टोनलाई नै मैले यसरी चेन्ज गरिदिएँ है। I hope हजुरलाई यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ है त। सो अर्को भिडियोमा हामी भेट्छौँ फेरि, तबसम्मलाई बाई।